नक्सा, तथ्य तथ्याङ्क चाहिन्छ भने त सीमा प्रतिरोध समिति भन्ने एउटा हामीले नै गठन गरेका थियौँ 55-58 सालतिर। त्यसको प्रमुख हाम्रो पद्मरत्न तुलाधर हुनुहुन्थ्यो, बुद्धिनारायण श्रेष्ठ पनि हुनुहुन्थ्यो त्यसमा, श्याम श्रेष्ठ त्यसको मेम्बर सेक्रेटरी हुनुहुन्थ्यो। 35 जना जति त्यो नागरिक तहबाट गरेको पुरै हामीले खोजबिन गरेर हामीले एउटा डकुमेन्ट नै तयार पारेका थियौँ। मेरो कुटनीतिक इतिहासको परिशिष्टमा त्यसलाई मैले जस्ताको तस्तै राखी पनि दिएछु, पढे पनि हुन्छ। हल्ला मात्रै गरेर कहाँ जिन्दगी चल्छ गाँठे, अलिकति पढ्नु पनि त पऱ्यो, टाउकोमा ज्ञान पनि हाल्नु पऱ्यो, कराएर मात्रै केही कुरा हुन्छ। तर त्यो पद्धति हामीसँग छैन, किनभने यहाँ पढ्नै पर्दैन। 7 क्लास पढेको अर्थमन्त्री हुन्छ, मेन पारको दलाल राजदूत हुन्छ, अनि हामी यहाँ केही पनि भएन भनेर छाती पिट्छौँ, हुन्छ? यो बाटो नै नहुनेछ, यो बाटोलाई हुनेतिर ल्याउनु पर्यो। अहिलेको दायित्व त्यो हो। त्यसो भएको हुनाले जस्तो राजा महेन्द्र के के भन्ने कुरा आउँछ नि, विश्वमोहन थापा अघि पनि कुरा आयो गृहमन्त्री, त्योभन्दा पहिला ऋषिकेश शाहको कुरा थियो परराष्ट्र मन्त्री। यो घटना भइसकेपछि राजा महेन्द्रलाई मैले नीति चढाए, सरकार यस्तो भयो, विदेश सेना आयो, के गर्ने भन्ने कुरा आउँदा अब इन्डिया बढी रिसाउँछ, भइगयो ऋषिकेश छोडिदेऊ भन्नुभयो, त्यतिकै रह्यो भन्नुभयो ऋषिकेश। एउटा कार्यक्रममा म र कीर्तिनिधि विष्ट वक्ता थियौँ यही अद्वैत मार्गमा। बुद्धिनारायण श्रेष्ठ पनि त्यहाँ वक्ता हुनुहुन्थ्यो कि श्रोता हुनुहुन्थ्यो मैले अहिले बिर्सेँ, तर हुनुहुन्थ्यो उहाँ पनि। कीर्तिनिधि विष्टले के भन्नुभयो, यी कर्मचारीहरूको फटाइले गर्दा यो सबै भएको, हामीलाई सूचना नै भएन। यदि मलाई सूचना भएको भए 17वटा हटाएँ भने यो एउटा हटाउनु मलाई के थियो, यसलाई पनि हटाइदिन्थे, यी भ्रष्ट कर्मचारीले गर्दा यस्तो भयो भने देशको प्रधानमन्त्री यस्तो भन्छ। कर्मचारीले 6 भन्दा 6 अरे, कर्मचारीले केही पनि भनेन भने केही पनि हुँदैन। यस्तो त प्रधानमन्त्री भयो हाम्रो देशको। अब यो देशको रक्षा कसले गर्ने ल भन्नु त? म अस्ति भने पिलर नम्बर 15 हेर्न हुम्ला जाँदाखेरि सिमकोटबाट 15 किलोमिटर उत्तर लागेपछि नेपाल सरकारको उपस्थिति भन्ने एक ठाउँमा पनि थिएन। ल, सुनसान जङ्गल पनि छैन, त्यो त ठुटा यत्र यत्र हुँदा रहेछन्, गाई गोठहरू खतरा खुत्रो गोठालाहरू यसो त्यो गोठहरू बनेका यस्ता उस्ता हुँदा रहेछन्। गर्दै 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 माथि लिमी भ्यालीमा पुग्यो। लिमी भ्यालीमा पुगेपछि अझ माथि 4800 फिटमा उक्लिनु पर्दो छ। पिलर पोललाई लक्ष्य गरेर म अगाडि बढेँ। लेक लाग्छ भन्ने मलाई थाहा पनि थिएन, म किनभने कञ्चनजङ्घाको फेदीमा जन्मेको, यस्तो चाहिँ अब लेक के मैले त्यो सुनेकै थिएन, भरे त भ्वाक्कै लडिहालेँ। अब हतपत एउटा मान्छे थियो त्यहाँ, टुरिस्ट गाइड जस्तो लाग्छ, अलि कुरा बुझ्ने जस्तो लाग्छ, भमिट गर्न थालेपछि खतरा भयो भन्ने कुरा उसले बुझेछ। हतपत मलाई रेस्क्यु गरेर तल झारेको हुनाले तपाईँहरूसँग बोल्नसम्म सम्भव भएको छ, नत्र भने म ती शहीद भइसक्थेँ। यस्तै एउटा टाँस्नुहुन्थ्यो, टाँस्नुहुन्थ्यो कि टाँस्नुहुन्थ्यो उहाँहरूले, आफ्नो आफ्नो पार्टीको हुन्छ शहीद पनि। यो छ नि त संस्कार हाम्रो। म परमधाम भइसक्थेँ, कथाको अन्त्य हुन्थ्यो, यति पनि भन्न पाइँदैन थियो। त्यस कारणले अवस्था यो हो साथी हो, हामीले गम्भीर हुनुपर्नेछ, हामीले ज्ञान लिनुपर्नेछ, हामीले सूचना लिनुपर्नेछ। मुख्य कुरा हाम्रा नेताहरूलाई चिन्नुपर्नेछ, उनीहरूको कारणले हाम्रो देश आज यहाँ छ। हाम्रो मुलुक चाहिँ परनिर्भर छ। एउटा सानो ग्लासदेखि लिएर त्यो प्लास्टिकको बोतल पनि, मलाई लाग्छ यो पानी पनि उतैबाट आएको होला। मुलुकलाई आत्मनिर्भर बनाउनुपर्छ। जस्तो हप्काउन खोज्यो नि त ट्रम्पले इन्डियालाई, उसले के भन्यो भने तिमी इरान र रसियाबाट तेल किन्यौ भने म 30% लगाइदिन्छु भन्यो, त 50% लगाइदियो तर म यही गर्छु भन्थ्यो मोदीले। नेता त यस्तो पो हुनुपर्छ त गाँठे। ल मलाई लाग्छ उसले गरेको गरे हुन्छ अब, किनभने इन्डियासँग त्यो क्यापेसिटी छ र उसले तथ्याङ्कबाट भन्थ्यो। डबल स्ट्यान्डर्ड हो डोनाल्ड ट्रम्पको। युरोपले 23% तेल किन्छ रसियाबाट, हामी 15% मात्रै किन्छौँ। तिमीले यस्तो, उहाँ चाहिँ नेटो पाल्ने अनि मलाई चाहिँ तिमीले पेल्ने, यो हुँदैन भन्ने। फलस्वरूप नयाँ अहिले अर्डर बन्दैछ, जुन कुरा मैले अघि पनि उल्लेख गरेँ। हामी पनि केही कुरा गर्ने भने मुलुकलाई आत्मनिर्भर बनाऊ। म आफ्नो खुट्टामा उभिएँ भने मात्रै मलाई कसैले हेप्न सक्दैन। मैले पनि अहिले राजदूत हुने, भिसी हुने चक्कर काटेँ भने म यति पनि बोल्न सक्दिनँ। म यति बोल्न सक्ने किन भएको छु भने तिमीले दिने एउटा भिसी र राजदूत होइन, यो जन्ममा मलाई यो दुईवटा कुरा कहिले पनि चाहिएन भन्थेँ मैले पब्लिकमा। 10 वर्ष त मलाई यो भिसीको लागि बोल्दैछ भन्थे यिनै कमाइयाहरू, तर मैले भनेको छु होइन।
मैले देश र जनताको लागि हो, मैले देश र जनताको लागि केही गरेको छैन भने पनि बेमानी चाहिँ गरेको छैन, it's my claim. यही भावनाबाट हामी सबैजना मेरो विचार सुनिदिनु भयो, मौका दिइदिनु भयो, सबै साथीहरूलाई म धन्यवाद दिन चाहन्छु।
अहिले सरकारले सामाजिक सञ्जाल प्रतिबन्ध गरेको छ नि, यसमा के भन्नुहुन्छ तपाईँ?
अब यत्रो सामाजिक सञ्जालसँग आधारित साथीहरू यहाँ हुनुहुन्छ। हाम्रो भाग्य, भविष्य, अवसर जम्मै सामाजिक सञ्जालमा छ। अब हाम्रो देशको सरकार चाहिँ यही बन्द गर्ने भन्छ। कस्तो सरकार मुनि हामीहरू छौँ होला, विचार गर्नु न। ए भनौँ न, यो कोही टिभी हो त? यो सबै सामाजिक सञ्जाल हो। यसबाट चाहिँ उत्तेजित भएर सरकारले यसलाई रोक्न खोजेको अरू केही पनि होइन। यसमा मेरो भनाइ यही छ, हामी अन्तिमसम्म लड्छौँ, यो बन्द हुँदैन, भयो भने पनि हामी यसलाई खोल्छौँ।
सर एउटा प्रश्न गर्नु, जस्तो लिपुलेख लिम्पियाधुराकै विषयमा प्रश्न गर्छु म चाहिँ। जस्तो त्यहाँ पुरै प्रमाणहरू छैन, प्रमाण भएकाहरू पनि हामीले बोलेको छैन भन्छ। जस्तो भैरव रिसालको, वरिष्ठ पत्रकार भैरव रिसालको कुरा गर्नुभयो, उहाँका आत्मवृत्तान्तमा पनि धेरै ठाउँमा लेखेको छ त्यहाँको विषयमा। उहाँ जति बेला चाहिँ कठ्याङको विभागमा हुँदाखेरि उहाँ गएको पनि हामीले पढेका छौँ, सुनेको पनि छौँ। उहाँका इन्टरभ्यू 2081 सालको कान्तिपुर इन्टरभ्यूमा उहाँले भनेको पनि छ, गएर म त्यहाँ गरक भएर गएर तपाईँको चाहिँ मैले जराना गरेको छु त्यहाँको मान्छेहरूको भनेर भनेको छ। भनेपछि यस्ता आधारहरू पनि उहाँले छैन भन्नुभयो भने त्यहाँ नैतिकता जोडिँदैन उहाँको विषयमा के हुन्छ?
अब जो मान्छे दिवंगत हुन्छ उसको बारेमा कुरा गर्नु राम्रो हुँदैन भन्ने मान्यता छ। उहाँको अन्तर्वार्ता मैले आफै सुनेको, त्यसमा आफ्नै कानले सुनेको मैले, उहाँले यही कुरा भन्नुभएको छ होइन, उहाँको मात्रै कुरा होइन, धेरै जस्तो अघि गिरिजा बाबुको भ्रमणको कुरा गरेँ नि, मेरो त्यो अन्तर्वार्ता माउन्टेन टेलिभिजनको अहिले पनि त्यो बसिरहेछ। कर्मचारी यो हुँदैन भन्ने चाहिँ गिरिजा बाबुले विचार। कोइरालाको छोरो अनि गाँठे जे भए पनि गति कहाँ छोड्न सक्छ, ठुलो मान्छेले छोड्न सक्दैन नि। यो कस्तो सचिवजी भन्यो, हजुर मिल्छ यो त भन्थ्यो।
खिचेर कहाँ हाल्नु?
अब जलस्रोत सचिवले नै भनेपछि त हुन्छ होला भन्ने भयो, ठोकिदियो भन्थ्यो बुढाले। यहाँ आएपछि त अब हामी जम्मै करायौँ, यो अन्डरस्ट्यान्डिङ होइन, यो ट्रिटी हो भन्ने भयो। अदालतमा गयो, विश्वनाथले यो ट्रिटी नै हो, अन्डरस्ट्यान्डिङ होइन भनिदिनु भयो, कथाको अन्त्य भइगयो। अब यही छ हाम्रो आनी बानी।
अनि जसरी हामी नेपालीहरूको वा नेपालका शासकहरूको भनौँ न, चाइना रिसायो भने इन्डियासँग नजिक हुने, त्यसको नजिक हुने, इन्डिया रिसायो भने चाइनाको नजिक हुने प्रचलन थियो यहाँभन्दा अगाडि। तर अहिले पछिल्लो समय ठुला देशहरू चाइना र इन्डियाको एउटा चाहिँ मिलेमतोमा लिपिया लिम्पियाधुरामा चाहिँ जुन व्यापारिक सम्झौता भयो, त्यो विषयमा चाइना पनि प्रष्ट रूपमा बोलेको अवस्था छैन। अब नेपाल एक्लिएको यो दुईटा बिचबाट।
अब एक्लिएको होइन, मलाई त उसले हेपेको जस्तो लाग्छ, किनभने हाम्रो राजदूत हुन्छ त्यहाँ, राजदूत हुन्छ नि त। ल हेर्नु त के लागतको मान्छे राजदूत छ त्यहाँ, हेर्नु त। अब परराष्ट्र मन्त्री भएको भोलिपल्ट राजदूत भएर जान्छ। राजदूत भनेको मन्त्रीभन्दा 3 तह मुनिको पद हो। यस्ताको के मोरल इन्टिग्रिटी हो? मोरल इन्टिग्रिटी चाहिन्छ नि त, त्यो मोरल इन्टिग्रिटी नै छैन हाम्रो। अब अहिले देखिहाल्नु परराष्ट्र मन्त्रीको भन्यो भने यी झगडा हुन्छ होला, देखिरहन्छ कस्तो मान्छेलाई उनीहरूले परराष्ट्र मन्त्री बनाउँछन्, किन बनाउँछन्, त्यहाँबाट तपाईँ के आशा गर्नुहुन्छ ल भन्नु त, सम्भवै छैन। त्यसपछि कुरो बिग्रिँदै बिग्रिँदै हाम्रो कुरा त्यहाँ राख्न सक्ने मान्छे नै कोही हुँदैन। कोही गयो भने अस्ति देख्नु भएन, प्रधानमन्त्री बोलिरहेछ, मन्त्री भन्ने लठुवा पछाडिबाट भिडियो खिचिरहेछ, त्यस्तो पनि हुन्छ। प्रोटोकल पनि बुझ्दैनन् उनीहरू, किनभने हिँड्दै गरेको लठुवा त मन्त्री भइस् भनिदिन्छ, त राजदूत भइस् भनिदिन्छ, त्यसरी पनि भइन्छ। पुरै मेहनत गर्नुपर्छ, सिद्ध गर्नुपर्छ देशवासीले, यो हाम्रो मन्त्री, यो हाम्रो राजदूत, यो हाम्रो कमान्डर इन चिफ, देशवासीले ओन गर्नु पर्यो नि, अनि पो उसले चाहिँ त्यो भूमिका खेल्न सक्छ। अब जागिरी जाबोबाट के आशा गर्नुहुन्छ? त्यसपछि हाम्रो कुरा बिग्रेको छ। धन्यवाद। एक मिनट है।